आज चाहिँ हामी अलैँची गोड्दैछौँ यहाँ। यो कालो सुन भनिन्छ नि त होइन, यसलाई हिजोआज यसको भाउ अहिले पनि 95,000 होला यसको फलको भाउ। हामी चाहिँ यो अलैँचीलाई गोड्दैछौँ। कसरी गोड्छौँ त हामी ताप्लेजुङमा होइन, यहाँ हेर्नु होला। पहिला हामी यसरी वरिपरिको चाहिँ झारू खेल्छौँ, यस्तो गरेर यसरी झारू खेलेपछि यो झारको काम छैन, यसलाई उसमा थुपार्छौँ यसरी। अनि त्यो थुपारेको झार चाहिँ वस्तुलाई सुँगुरलाई अछाइदिन्छौँ अनि मल हुन्छ, त्यो मल चाहिँ ल्याएर यस्तो फेदमा लगाएर दोहोऱ्याइहाल्छौँ। एकैछिन है त म यहाँ झारू खेल्छु, थोरै हेर्नुहोस् झारू खेलेको गाह्रो छ नि, 200को 15 जान आँट्यो एकै दिनमा।
रोज भने 400।
आम्मामामामामा अलैँचीको भाउ यस्तो छैन, अलैँचीले कति आम्दानी दिएको भन्नुहुन्छ तपाईँहरू देख्दाखेरि। तर हेर्नु न मेहनत कति गर्नुपर्छ त्यहाँ भन्ने कुरा तपाईँहरूलाई थाहा नहुन सक्छ। त्यो मेहनत गरेर अब अझै यतिले नै हुँदैन, यसलाई समय समयमा स्प्रिङ कलबाट सिँचाइ लगाएर, यसलाई स्प्रिङ कलबाट भए पनि कुलोबाट भए पनि यसलाई पानी लगाएर यसलाई एकदम स्याहार सुसार गरिरहनुपर्छ। र यो अलैँची फल पाकिन्जेलमा चाहिँ 3 देखि 4 चोटिसम्म यसलाई गोडमेल गर्नुपर्छ भने अब बिचबिचमा त हेरि नै रहनुपर्छ कता के हुन्छ। अलिक गाह्रो देखि मिलाएर
टाढोदेखि।
अनि नजिकदेखि पनि गरेर यस्तो हातमा यस्तो झार तान्ने गरेको पनि वरिपरि घुमाउँ कति गर्दा गर्दा अब तिमीलाई म क्यामेराम्यान बनाउनु भनेको भ्लगमा
ल।
भयो। उपर भिडियो उपर देखेको त ठ्याक्कै झरेको दामी। हामीले एकदम चिल्लो बनाइसकेका छौँ। यी यतिको चिल्लो त कहीँ हुन्छ र, यो अलिक बोट पुरानो बन्ने भयो। अब यसलाई अघि मैले भने जस्तै यहाँ मल लगाएर चाहिँ वस्तुको मल, बाख्राको मल लगाएर चाहिँ यस्तो फेद फेदमा दोरे लाउने काम पनि छ। हामी आज यहाँ दुईजना छौँ, सुसन भाइ र म। त्यहाँ गर्दा गर्दा छुटेछ र भाइले दोहोऱ्याउँदैछ। रोज भने चाहिँ यस्तो दुःख गरेको है, यो घाममा 400 रुपियाँ मात्रै छ, तर काम भनेको 4000को गरिन्छ दिनभरिमा। के गर्नु र, अलैँचीले फुल खेल्न थालिसकेको छ यहाँ। र अब तपाईँहरूलाई मल लगाएर दोरे लगाएको थोरै देखाउँछु। र देख्न सक्नुहुन्छ खडेरीले अलैँची जान लागिसकेछ, रुखो पनि भइसक्यो है। पहिले यहाँ एकदम मान्छे लुक्ने ठाउँ थियो। अब यो घर हिजो गरेको बिहान यस्तो गरेर यहाँ चाहिँ त्यही सेउला त्यही झारू खेलेको वरिपरि लगाएर यसरी दोरे गरेको। अब यसरी पनि भएन, योभन्दा पनि मल लाउँदा चाहिँ बेटर हुन्छ भनेर चाहिँ अब चाहिँ मल लगाएर चाहिँ दोरे गर्ने कार्य छ हाम्रो। यो चाहिँ वस्तुको मल हो, देख्न सक्नुहुनेछ अलैँचीको फेद फेदमा लगाएर टक्कसँगले। यो पनि वस्तुको मल हो। दोरे भनेको यसरी लगाइँदैछ यहाँ।
यो नगर्नु ल भाइ, अहिले नि वरिपरि मात्रै लगा ल, बिचमा चाहिँ अलिअलि।
एकदम चाम्रो छ, बाँझेको धेरै वर्ष भने त 6-7 वर्ष। अनि यस पछाडि सिँचाइ चाहिँ यो विधिबाट स्प्रिङ्कलबाट सिँचाइ गरिन्छ। र अलैँची फल्छ। अलैँची फलेपछि भाउ आएपछि मात्रै अलैँचीको आम्दानी धेरै भन्दा पनि यसको लगानी धेरै हुन्छ नि त। त्यो चाहिँ देख्नुहुन्न तपाईँहरूले होइन, लगानी कसरी गरिन्छ, मेहनत कति जान्छ भन्ने कुरा। तर अब किलोको आहा 2500 3000 भन्दा चाहिँ वाह जस्तो, तर त्यहाँभित्र मेहनत पनि धेरै छ नि त होइन। तर अरू खेतीभन्दा अब चाहिँ अलैँचीले जित्न चाहिँ धेरै नै जित्छ, त्यसै कालो सुन भनेको चाहिँ होइन।
कतिको फुल लाग्दैछ त यहाँ अलैँचीको? मेलो छोड्नेलाई भएको अब हाम्रो चाहिँ होइन, यहाँ अन्तिममा चाहिँ कस्तो गऱ्यौँ त भनेर यहाँ तपाईँहरूलाई देखाउँदैछौँ हामी। यो भनेको फल्ने हो, फुल्नु आँटेको, यसमै चाहिँ फुल लागेर फल्ने हो, फल लाग्ने हो, यही हो कोपिलामा। यो टुसा भनेको चाहिँ अर्को ताललाई हो। यी टुसाहरू भनेको चाहिँ अर्को सालको बोट हो क्या। र आजको हाम्रो काम यति नै हो। अब यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? च्यानललाई सब्सक्राइब गरिदिनु होला, दिलसामी युट्युब च्यानल सब्सक्राइब गरेर भिडियोलाई सेयर गरिदिनु होला, सपोर्ट गरिदिनु होला र टिकटक र फेसबुकलाई फलो गरिदिनु होला। धन्यवाद।
ल।